भित्र र बाहिर। हर्मन हेसले। हर्मन हेसको जन्म 2 जुलाई 1877मा जर्मनीको स्वाबियामा भएको हो। बीच पुस्ताका पछिल्लो साहित्यिक हस्ती मानिन्छन्। हर्मन हेसले पुस्तक विक्रेता र मेकानिकका रूपमा काम गरे पनि धेरै समय टिक्न सकेनन्। त्यसपछि लगातार प्रकाशित भएका दुईवटा उपन्यास पिटर कामेन्जिन्द र उन्टर राडले उनलाई प्रसिद्धि दिलाए। सन् 1911मा हेसले भारतको भ्रमण गरे। भ्रमण अवधिभर भारतीय धर्मदर्शनको गहन अध्ययन गरे। त्यसैका आधारमा गौतम बुद्धको बाल्यकालमा आधारित उपन्यास सिद्धार्थ लेखे, जुन सन् 1922मा प्रकाशित भयो। त्यसको अङ्ग्रेजी संस्करण सन् 1950मा प्रकाशित भएपछि उनको ख्याति अमेरिकासम्म फैलियो। जीवनको सङ्घर्ष, संवेदनशीलता र सौन्दर्य चेतना जस्ता गुणहरू आफ्ना रचनामा प्रयोग गरे बापत उनलाई सन् 1946को नोबेल पुरस्कारद्वारा सम्मानित गरियो। आख्यानकार हेसलेको 3 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन्। अङ्ग्रेजी, जापानी, फ्रान्सेली, नेपाली, हिन्दी लगायत थुप्रै भाषामा अनुदित भएका छन् उनका कृतिहरू। सिद्धार्थ र पिटर कामेन्जिन बाहेक उनका अन्य प्रमुख कृतिहरूमा विनिय the wheel 1906, Devian 1919, the Stephen Bulb 1927, Death and the Lover 1930, the Glass with Game 1942, the Journey to East 1956 आदि पर्छन्। उनको मृत्यु 9 अगस्त 1962मा भयो। कुनै ठाउँमा फ्रेडरिक नाम गरेका व्यक्ति थिए। बौद्धिक खोजीमा समर्पित तिनको ज्ञानको दायरा फराकिलो थियो, तर आफूले हासिल गरेका ज्ञान जतिको कुनै विचार लाग्दैनथ्यो। एउटा निश्चित प्रकारको चिन्तन मात्रै उनलाई प्रिय लाग्थ्यो अनि अरू विचारलाई चाहिँ ज्यादै तिरस्कार गर्थे। उनलाई प्रिय लाग्ने र आदर गर्ने भनेको चाहिँ तर्क नै थियो, जुन अति सराहनीय विधि मानिन्थ्यो र समग्रमा भन्नुपर्दा उनी त्यसलाई विज्ञान भन्न रुचाउँथे। दुईमा दुई जोड्दा चार हुन्छ, मलाई यसैमा विश्वास छ र मान्छेले यही सत्यमाथि टेकेर नै चिन्तन मनन गर्नुपर्छ, उनी बारम्बार भन्ने गर्थे। अरू खालका चिन्तन र ज्ञान पनि हुन्छन् भन्ने कुरामा उनी पक्कै पनि अनभिज्ञ थिएनन्, तर ती चिन्तन र विचारहरू विज्ञान थिएनन्। त्यसैले उनी त्यस्ता विचार र चिन्तनलाई हेयको दृष्टिले हेर्थे। स्वतन्त्र चिन्तक भए पनि उनी आफू धर्मप्रति असहिष्णु भने थिएनन्। धर्म भन्ने कुरो वैज्ञानिकहरू बीचका आपसी मौन सहमतिको जगमा अडेको छ भन्ठान्थे उनी। पृथ्वीमा जे जति चिजहरू अस्तित्वमा आए ती सबैलाई विज्ञानले थुप्रै शताब्दीसम्म आफूमा समाहित गर्यो र ती सबै चिज जान्न लायक पनि रहे। अपवादका रूपमा विज्ञानले आफूमा समाहित गर्न नसकेको एउटै क्षेत्र भनेको मानव आत्मालाई नै हो। समय बित्दै जाँदा आत्मालाई धर्मसित लगेर जोडिदिने अनुमानलाई आत्मामाथि उदारतापूर्वक छाडिदिने, त्यो पनि गम्भीरतापूर्वक नभई अत्यन्त हलुका ढङ्गले। त्यो त एउटा परम्परा नै बनिसकेको थियो। यसरी फ्रेडरिक पनि धर्मप्रति सहिष्णु बनेका थिए। तर जुन जुन कुरालाई उनले अन्धविश्वासका रूपमा लिए ती हरेक चिज उनलाई अत्यन्त विरोधाभासपूर्ण र अप्रिय लाग्थे। बिराना, असंस्कृत र पछौटे मानिसहरूले अन्धविश्वास अँगाले होलान्। प्राचीन कालमा दूर दराजमा रहस्यवादी चिन्तनको अभ्यास भयो होलान्, तर विज्ञान र तर्कको जन्म भएदेखि यता यस्ता पुराना धर्राको अनि सङ्गीत हतियारको उपयोग गर्ने सोच कसैले लिएन। उनले जे भने त्यसैको चिन्तन गरे। जुन बेला अन्धविश्वासका लक्षणहरू उनको जानकारीमा आउँथे उनलाई औधी रिस उठ्थ्यो अनि अझ यस्तो महसुस गर्थे मानौ उनलाई कुनै डरलाग्दो चिजले स्पर्श गर्दैछ। अझ समान विचार र चिन्तन बोकेका साथीहरूमै पनि वैज्ञानिक चिन्तनको सिद्धान्तमा निपुण र शिक्षित भनिएका व्यक्तिहरूमै अन्धविश्वासका लक्षणहरू देखा पर्दा त झनै बढी झोक चल्थ्यो उनलाई। सुसंस्कृत भनिएका मानिसहरूले व्यक्त गरेका निन्दनीय धारणाहरू सुन्दा उनलाई त्योभन्दा बढी पीडादायी र असह्य कुरा अरू हुँदैनथ्यो। लाग्थ्यो वैज्ञानिक चिन्तन सम्भवतः त्यति सर्वोत्कृष्ट पनि होइन, शाश्वत पनि होइन, अनादि पनि होइन, अभेद्य पनि होइन, अनि पहिले नै देवत्वकरण गरिएको चिन्तन पनि होइन। यो त खालि थुप्रै चिन्तनमध्ये एक क्षणभङ्गुर चिन्तन हो अनि यो परिवर्तन र पतनबाट मुक्त चिन्तन पनि होइन। उनीहरूका यस्ता धारणा फ्रेडरिकलाई अति हास्यास्पद लाग्थ्यो। यस्तो श्रद्धाहीन, विध्वंसकारी र विषालु अवधारणा जताततै व्याप्त थियो। फ्रेडरिकले पनि यसलाई अस्वीकार गर्न सकेका थिएनन्। युद्ध, क्रान्ति र भोकमरीले संसारभरि निम्त्याएको विपत्तिको परिणामस्वरूप यस्ता धारणाहरू एक्कासी देखा परेका थिए सबैतिर, जसलाई गोरा हातहरूले सेता भित्तामा लेखेका डरलाग्दा अक्षरहरूसित एउटा चेतावनीका रूपमा तुलना गर्न सकिन्थ्यो।
यो विचार अस्तित्वमा आयो र यसले एकदमै गम्भीर ढङ्गले व्यथित तुल्याउनेछ भन्ने तथ्यबाट जति जति उनी पीडा झेल्दै जान्थे, उति उति उनी आवेशमा आएर यसमाथि र गुपचुप रूपमा विश्वास गर्ने शङ्कास्पद व्यक्तिहरूमाथि जाइलाग्थे। केही शिक्षित व्यक्तिहरूले मात्रै खुलेआम रूपमा उक्त नयाँ सिद्धान्तप्रति आफ्नो आस्था व्यक्त गर्दै त्यसको पक्षमा वकालत गरेका थिए। यस्तो सिद्धान्त जुन पहिले निर्दिष्ट भएको होस्, जुन परिसञ्चरण र सत्तामा हासिल गर्नुपर्ने हुन्छ, त्यो पनि सबै आध्यात्मिक मूल्य मान्यता ध्वस्त पार्न र पृथ्वीमा अराजक स्थिति निम्त्याउन। तर जे होस्, कुरो त्यो बिन्दुसम्म अझै पुगिसकेको थिएन। अनि जस जसले यो विचार अँगालेका थिए, सङ्ख्यात्मक रूपमा उनीहरू एकदमै थोरै थिए, जसलाई सन्की र विचित्र व्यक्तिका रूपमा परिभाषित गर्न सकिन्थ्यो। तर विषको एक थोपा यो विचारको उत्पत्ति दुवैलाई पहिलो घटनाका रूपमा तत्कालै लिन सकिन्थ्यो। अर्धदीक्षित मानिसहरूका माझ यो नयाँ सिद्धान्तको कुनै अन्त्य फेला पार्न सकिएन। संसारै यस्तै यस्तै गोप्य धार्मिक सम्प्रदाय र अनुयायीहरूले भरिएको थियो। जताततै अन्धविश्वास, रहस्यवाद, आध्यात्मिक उपासना पद्धति लगायत अन्य रहस्यमय शक्तिहरूको दुर्गन्ध फैलिएको महसुस गर्थ्यो जो कोहीले पनि। जससित जुझ्नु अति जरुरी देखिन्थ्यो, तर विज्ञानको कमजोरी भनौँ या के भनौँ, वर्तमानमा यसले बाधा पुर्याएको थिएन। एक दिन फ्रेडरिक आफ्नो एकजना पुरानो साथी कहाँ गए, जोसित उनले सँगै पढेका थिए। ती साथीसित भेट नभएको पनि थुप्रै भइसकेको थियो। घरको सिँढी उक्लँदै गर्दा ती साथीसित कहिले र कहाँ यसअघि भेट भएको थियो सम्झने कोसिस गरे उनले। अरू कुरामा जतिसुकै राम्रो स्मरण छ भनेर घमण्ड गरे पनि यो कुरा भने उनले पटक्कै स्मरण गर्न सकेनन्। यसले गर्दा उनी भित्रभित्रै एक खालको सन्ताप र नराम्रो मनस्थितिमा फस्न पुगे। यसबाट साथीको घरको ढोका सामु उभिँदै गर्दा उनी आफूलाई त्यसबाट मुक्त गर्न बाध्य भए। आफ्नो साथी इर्विनलाई अभिवादन गर्न नपाउँदै उनले इर्विनको प्रफुल्ल मुहारमा एक प्रकारको धैर्य र हाँसो देखे, जुन यसअघि कहिले नदेखे जस्तो लाग्यो उनलाई। यस्तो मित्रताको बावजुद तुरन्तै उनलाई त्यो हाँसोमा कतै वैरभाव वा उपहास पो छ कि भन्ने महसुस भयो। आफ्नो स्मरणमा इर्विनसितको पछिल्लो भेटको कुरा ल्याउने प्रयत्न गर्दै थियो। त्यो बेकार भएको उनले तुरन्तै महसुस गरे। त्यति बेला उनीहरू झगडा नगरी एक आपसमा छुट्टिएको याद आयो फ्रेडरिकलाई। यसमा शङ्कै थिएन, तर अझै इर्विनको मुहारमा मनमुटाव र असन्तुष्टिको भाव झल्किन्थ्यो। त्यति बेला इर्विनले अन्धविश्वासमाथि फ्रेडरिकको आक्रमणलाई धेर थोर समर्थन दिएकै थिए। यो त अचम्मै भयो, कसरी उनी पुरै बिर्सिन सक्थे र? लामो समयसम्म साथीको खोजी नहुनुको खास कारण यही एउटा असन्तुष्टि मात्रै पो रहेछ कि भन्ने पनि लाग्यो उनलाई। यद्यपि उनी आफैले पनि साथी भेट्ने चाहनालाई पटक पटक स्थगन गर्न थुप्रै बहाना खोजेका थिए। यति बेला उनीहरू एक अर्काको सामुन्ने खडा थिए। फ्रेडरिकलाई यस्तो लाग्न थाल्यो कि त्यस दिनको सानोतिनो विवादले बीचमा ठुलै रूप पो धारण गरेछ कि। एक आपसमा रहेको प्रेम, सद्भाव, स्वस्फूर्त समझदारी र ऐक्यबद्धताको सुगन्ध जस्ता चिजहरू आफू र इर्विनका बीच अहिले आएर हराउँदै गएको महसुस भयो फ्रेडरिकलाई। त्यस्ता कुराहरूको साटो शून्यता मात्रै थियो यति बेला। एक आपसमा अभिवादन साटासाट गरे उनीहरूले, मौसमका बारेमा कुरा गरे, आफ्नो चिनापर्चीका बारेमा कुरा भए, स्वास्थ्यका बारेमा सोधपुछ भए। अनि खै कुन्नी किन हो हरेक शब्दले फ्रेडरिकलाई बेचैन तुल्यायो। उनी आफ्नो साथीलाई पटक्कै बुझ्न सकिराखेका थिएनन् या उनका साथीले उनलाई चिन्नै सकेनन्। उनले बोलेका शब्दहरूले अर्थ दिइरहेका थिएनन्। वास्तविक कुराकानीका लागि उनीहरूले साझा थलो फेला पार्न सकेनन्। यति हुँदाहुँदै पनि इर्विनको मुहारमा मित्रवत मुस्कान अझै कायम थियो। फ्रेडरिकले त्यही मुस्कानलाई घृणा गर्न थालिसकेका थिए। चर्को कुराकानी एकछिनका लागि थामिएको थियो। यसैबीच फ्रेडरिक आफूले चिने जानेको स्टुडियो वरिपरि नजर लगाउन थाले। यसै क्रममा भित्तामा पिनले टाँसेको कागजको टुक्रामाथि उनको आँखा पर्यो। त्यो दृश्य देख्दा अनौठो अनुभूति भयो उनलाई। अनि पुराना स्मृतिहरू आँखा अगाडि नाच्न थाले। एकाएक उनलाई याद आउन थाल्यो, धेरै वर्ष पहिले विद्यार्थी छँदा कुनै कवि, चिन्तक वा दार्शनिकका महत्त्वपूर्ण भनाइहरू यसै गरी कागजमा लेखेर टाँस्ने बानी थियो इर्विनको। उनी जुरुक्क उठे अनि कागजमा लेखेको कुरा पढ्न भित्तातिर लम्के। त्यहाँ इर्विनका सुन्दर लेखनमा कुदिएका शब्दहरू यस्ता थिए, बाहिर केही छैन, भित्र पनि केही छैन, किनकि बाहिर जे छ त्यो भित्रै छ। डरले निलो कालो हुँदै फ्रेडरिक एकछिन हलचल नगरी ठिङ्ग उभिए। ए यस्तो पो, आफू जुनसित डराएको त्यही चिजको सामुन्ने सामुन्ने खडा भयो उनी। अरू बेला भए उनी यो कागजको पत्तालाई वास्ता गर्ने थिएनन् होला। केटाकेटीको लहरबाजी ठानेर सहने थिए होलान्। जोसुकैलाई सम्बोधन गरिएको होस् त्यसलाई हानिरहित सामान्य कमजोरी ठान्ने थिए होलान्, सम्भवतः आसक्ति उन्मुख एउटा तुच्छ भावुकता सम्झेर। तर यति बेला परिस्थिति अलि फरक थियो। उनले महसुस गरे कि यी शब्दहरू खालि एउटा क्षणिक काव्यकृतिका लागि मात्रै टाँसिएको थिएन। युवावस्थाको अभ्यासतिर इर्विन धेरै वर्षपछि फर्किने उटपट्याङ मात्रै गरेका थिएनन्।
यति बेला जे लेखेर टाँसिएको छ त्यो उनको साथीको चासोको आत्मस्वीकारोक्तिका रूपमा लिए फ्रेडरिकले। के रहस्यवाद भनेको यही हो अथवा इर्विन विश्वासघाती भएर निक्ले? फ्रेडरिक बिस्तारै इर्विनतिर फर्के, जसको मुहारमा फेरि मुस्कान छायो। के भन्न खोजेको हो यो भनाइले? मलाई प्रश्न पार त, उनले इर्विनसित आग्रह गरे। इर्विनले मुन्टो हल्लाए पुरै मित्रवत व्यवहार देखाउँदै, तिमीले यो भनाइ कहिले पढेका छैनौ कि क्या हो? अवश्य पढेको छु, थाहा छ मलाई यो रहस्यवाद हो। यो काव्यिक हुन सक्छ, तर जे होस् यस भनाइको व्याख्या गरिदेऊ त मलाई। अनि यो पनि भन त, किन यो तिम्रो घरको भित्तामा झुन्डी बसेको छ? ज्यादै खुसीको कुरो, इर्विनले भने, यो भनाइ ज्ञान मीमांसाको पहिलो परिचय हो। आजभोलि म यसको अध्ययनमा लागेको छु। यसैले त मेरो जीवनमा यत्रो खुसी ल्याएको छ। फ्रेडरिकले आफ्नो आवेशलाई नियन्त्रण गरे। उनले सोधे, नयाँ ज्ञान मीमांसा रे? त्यस्तो पनि हुन्छ कहीँ? अनि त्यसलाई के भन्छन् नि? इर्विनले जवाफ दिए, ओहो, यो त मेरा लागि मात्रै नयाँ कुरा हो। यो त निकै पुरानो र पूजनीय पो छ त। यसलाई रहस्य वा जादुगरी भन्छन्। शब्द इर्विनको मुखबाट फुत्किहाल्यो। इर्विनको निष्कपट साबिती बयानबाट उनी एकदम स्तब्ध र खङरङ्ग भए। थर्र काम्दै गरेका फ्रेडरिकलाई साथीको भेषमा एउटा कट्टर दुश्मनसित आँखामा आँखा जुदाएको महसुस भयो। उनलाई थाहा भएन उनी आँसुको नजिक छन् कि आवेशको। एउटा अपूरणीय क्षतिको तितो भावनाले उनलाई गाँज्यो। निकै बेरसम्म उनी मौन रहे। त्यसपछि आफ्नो आवाजमा बनावटी निर्णय लिँदै उनले सोधे, उसो भए तिमी अब जादुगर बन्न खोज्दैछौ होइन? हो, इर्विनले जवाफ दिए। एक प्रकारको सिकारु जादुगर कि कसो? अवश्य। सँगैको कोठामा घडीको टिक टिक आवाज सुनियो, त्यो बाहेक एकदम शान्त। त्यसपछि फ्रेडरिकले भने, यसको मतलब तिमी विज्ञान र मसितको भाइचारा सम्बन्ध सबै तोड्दैछौ होइन? मैले त्यसो भन्न खोजेको होइन। यदि यस्तो हुनु नै छ भने म बबुरो के गर्न सक्छु र? इर्विनले भने। तिमी के चाहिँ गर्न सक्छौ? फ्रेडरिक एक्कासी झन्के। यो केटाकेटी पारा तुरन्त सदाको लागि त्यागिदेऊ अनि यो बेकारको जाबो जादुगरी माथिको विश्वास पनि त्यागिहाल त। यदि तिमी मेरो सम्मान गर्छौ भने यति काम गरिहाल त। इर्विन मुसुक्क हाँसे। यद्यपि उनी पनि धेरै बेरसम्म प्रफुल्ल रहन सकेनन्। इर्विन नरम स्वरमा बोल्दै गर्दा फ्रेडरिकका कटु आवाज कोठामा अझै गुन्जिरहेका थिए। उनले भने, तिमी त यति सजिलै भन्छौ कि मानौ यो सबै मैले मेरै इच्छाले मात्रै गरेको हुँ। फ्रेडरिक, यदि मसित अन्य कुनै विकल्प भइदिएको भए सायद म त्यसो गर्ने नै थिइनँ होला। कुरो त्यसो होइन, मसित अरू विकल्प थिएन र छैन पनि। यो तुनामुना मैले चुनेको होइन, तुनामुनाले नै मलाई चुनेको हो। फ्रेडरिकले लामो सुस्केर हाले। क्लान्त स्वरमा फ्रेडरिकले भने, ल त्यसो भए बिदा पाऊ। यति भन्दै उनी इर्विनसित हातै नमिलाई हिँड्न ठिक्क परे। अह, तिमीले त्यसो गर्न पाउँदैनौ। म कहाँ आएर यसरी छुट्टिन मिल्दैन, बुझ्यौ? हामी दुईमध्ये कोही एकजना मृत्युशय्यामा छ भने मात्रै त्यसो गर्न मिल्ला, नत्र मिल्दैन। त्यसकारण एक अर्कालाई बिदाई भन्नै पर्छ हामीले। तर हामीमध्ये को मर्दैछ भन्ठान्नु इर्विन? मेरा मित्र, आजका लागि त्यही ठान। पुनर्जन्म लिनु छ भने जो कोही पनि मर्न तयार हुनैपर्छ। एकचोटि फेरि कागजमा लेखिएको भनाइभित्र र बाहिर शीर्षक पढे फ्रेडरिकले। ठिकै छ, अन्तत फ्रेडरिकले भने, तिमीले सही भन्यौ, रिसाएर छुट्टिनु ठिक होइन पनि। तिमी जे भन्छौ म त्यही गर्छु। म मान्छु कि हामी दुईमध्ये एकजना मर्दैछौँ। जानु अघि अन्तिमचोटि एउटा अनुरोध गर्न चाहन्छु तिमीसित। खुसीको कुरो हो, भन त, तिमीले बिदा लिँदै गर्दा म कस्तो उदारता देखाउँ? इर्विनले भने। पहिलेकै प्रश्न दोहोऱ्याउँछु म, अनि यो मेरो आग्रह पनि हो। जति सक्दो यो भनाइलाई प्रश्न पार त। इर्विन एकछिन घोरिए अनि बोले, बाहिर केही छैन, भित्र केही छैन। यसको धार्मिक अर्थ त तिमीलाई थाहै होला। भगवान सबैसित छन्, उनी आत्मामा छन् अनि प्रकृतिमा पनि छन्। सबै कुरा दैवी हो, किनभने भगवान नै सबै थोक हुन्। पहिले यसलाई सर्वेश्वरवाद भनिन्थ्यो। अनि यसको दार्शनिक अर्थ चाहिँ यस्तो छ, कुनै कुरो सोच्दै गर्दा भित्रलाई बाहिरसित सम्बन्ध विच्छेद गराउने बानी छ हाम्रो, तर यो आवश्यक छैन। हाम्रो आत्मा हामीले तय गरेको सीमितताबाट पछि हटेर धेरै पर जाने क्षमता राख्छ। यो वैपरीत्यभन्दा पर यस संसारमा बिल्कुलै नयाँ र विविध प्रकारका ज्ञानहरू आरम्भ हुन्छन्। तर मेरा प्यारा मित्र, मिथ्या बोलेको स्वीकार्छु म। मेरो विचार परिवर्तन भएदेखि यता मेरा लागि दोहोरो अर्थ नलाग्ने शब्द र भनाइहरू छैनन्। हरेक शब्दको दसौँ वा सयौँ अर्थ लाग्न सक्छ। अनि तिमी जुन चिजदेखि डराउन थालेका छौ त्यो हो जादुगरी अर्थात् रहस्य। फ्रेडरिकले आँखी भौ खुम्च्याए। उनी क्रमभङ्ग गर्न खोज्दै थिए, तर यतिकैमा इर्विनले शान्त पार्न उनीतिर हेर्दै अझै प्रष्टसित कुरो अघि बढाए। म एउटा उदाहरण दिन्छु तिमीलाई। मसित एउटा कुनै चिज ल्याऊ तिमी, अनि बेला बेलामा त्यसलाई परीक्षण गरिहेर। भित्र र बाहिरको सिद्धान्तले थुप्रै अर्थमध्ये एउटा अर्थ तिमीलाई खुलाइदिनेछ।
उनले कोठाको चारैतिर सरसर्ती हेरे। भित्ताको तख्ताबाट माटोको एउटा सानो मूर्ति निकालेर फ्रेडरिकलाई दिँदै भने, बिदाईको उपहार सम्झेर तिमी यो राख। मैले अहिले तिम्रो हातमा राखिदिएको चिज जति बेला तिमीले बाहिर देख्न छोड्छौ, सम्झ कि यो भित्र छ। यदि त्यसो भयो भने फेरि म कहाँ आउनु, अन्यथा यो सदाका लागि तिम्रो बाहिरपट्टि बस्यो भने, अर्थात् अहिले जस्तो अवस्थामा छ त्यस्तै रह्यो भने मान कि मसित छुट्टिएर गइसकेपछि सदाका लागि तिम्रो र मेरो भेट हुने छैन। फ्रेडरिक धेरै कुरा भन्न चाहन्थे, तर इर्विनले उनको हात समातेर मुसार्न थाले अनि जुन भावभङ्गीका साथ उनलाई विदाई गरे त्यस्तै थप कुराकानी गर्ने अवसरै दिएन। फ्रेडरिक इर्विनको घरबाट निस्के अनि सिँढी ओर्लेर गल्ली हुँदै आफ्नो घरतिर लागे। हातमा माटाको सानो मूर्ति लिएका फ्रेडरिक किङ कर्तव्यविमूढ र मुटु रोगी जस्ता देखिन्थे। घर अगाडि पुगेपछि उनी टक्क अडिए। माटाको मूर्ति समातिराखेको हातको मुठी जोडले हल्लाए। एकचोटि त उनलाई त्यो हास्यास्पद वस्तु भुइँमा बजारेर धुलो पिठो पारिदिउँ कि जस्तो तीव्र इच्छा नजागेको पनि होइन, तर उनले त्यसो गरेनन्। ओठ टोक्दै घरभित्र पसे। यसपछि उनी त्यसरी कहिले आन्दोलित भएका थिएनन्, न त परस्पर विरोधी आवेगले उनलाई यसरी कहिले सताएको नै थियो। साथीले दिएको उपहार राख्ने ठाउँ खोजे अनि लगेर पुस्तक राख्ने दराजमाथि राखे। अर्को व्यवस्था नउन्जेलसम्म मूर्ति त्यहीँ रह्यो। दिनहरू बित्दै गए। बेला बेलामा फ्रेडरिक मूर्ति हेर्थे, त्यसको उत्पत्ति कसरी भयो घोरिन्थे, त्यस्तो बेकारको चिज कसरी आइलाग्यो चिन्तन गर्थे। त्यो सानो मूर्ति हेर्दा मान्छेको मूर्ति जस्तो पनि लाग्यो, देवी देवताको मूर्ति जस्तो पनि लाग्यो। झट्ट हेर्दा उक्त दुई मुखे मूर्ति रोमन देवताको जस्तो देखिन्थ्यो। काँचो माटाको उक्त मूर्तिको पालिस अलिअलि डढेको र चिरा परेको देखिन्थ्यो। खस्रो र छन्दन बन्दको त्यो सानो मूर्तिमा वास्तवमा न त रोमन न त ग्रिक कालीगढी नै झल्किन्थ्यो। बरु बढी सम्भावना चाहिँ के देखिन्थ्यो भने अफ्रिका वा साउथ सीका आदिवासी वा पिछडा वर्गले बनाएको हुनुपर्छ। झट्ट हेर्दा उस्तै देखिने उक्त दुई मुखे मूर्तिले निच्च हाँसे जस्तो विरक्त लाग्दो मुस्कान धारण गरेकाले कुटिल मुस्कान छोडेको सेतो ख्याक जस्तो पुरै कुरूप देखिन्थ्यो। मूर्तिसित अभ्यस्त हुन सकेनन् फ्रेडरिक। उनका लागि यो पुरै नमजाको र घिनलाग्दो चिज ठहरियो। मूर्तिले उनको बाटो छेक्यो, क्षुब्ध बनायो उनलाई। भोलिपल्टै उनले दराजमाथिबाट निकाले स्टोभमाथि राखिदिए अनि अलि दिनपछि दराजमा थन्क्याइदिए। पटक पटक मूर्ति उनको आँखामा पर्न थाल्यो, मानौ मूर्ति आफै जबरजस्त उनको आँखामा पर्न चाहन्थ्यो। यो बडो मन्द बुद्धिले निर्दयी भएर जबरजस्त उनको आँखामा पर्न चाहन्थ्यो। यो बडो मन्द बुद्धिले निर्दयी भएर खिसीटिउरी गर्न ध्यान खिच्न थाल्यो। केही हप्तापछि उनले उक्त मूर्ति उपकक्षमा लगेर राखिदिए, कसैले आँखा नलगाउने सानातिना महत्त्वहीन स्मारिका र इटालीको फोटोको बीचमा। अब उनले घरभित्र पस्दा वा बाहिरिँदा मात्रै देख्ने भए मूर्ति। मूर्ति राम्रोसित हेर्दै नहेरी हिँड्न थाले फ्रेडरिक। यति गर्दा पनि मूर्तिले उनलाई सताउन छोडेन। यद्यपि उनी मूर्तिले दिएको चुनौतीसित झुकेनन्। यो खपटा सँगसँगै दुई मुखे कुरूपता, लन्ठा र सास्तीले उनको जीवनमा प्रवेश गरे। महिनौपछि एक दिन उनी छोटो यात्राबाट घर फर्के। बेला बेलामा उनी यस्ता रमाइला यात्रामा निस्किने गर्थे। मानौ कुनै अदृश्य शक्तिले उनलाई निरन्तर घचघच्याइरहेको थियो। उनी घरभित्र पसे। त्यसपछि उपकक्षमा प्रवेश गर्दै गर्दा नोकर्नीले उनलाई अभिवादन गरे। तर उनी त त्यत्तिकै बिरामी परे, मानौ उनले कुनै महत्त्वपूर्ण कुरा बिर्सेका थिए। न त किताबले आकर्षित गर्यो, न त कुर्सी नै आरामदायी लाग्न थाल्यो। आखिर किन यस्तो भएको हो? दिमाग खियाउन थाले फ्रेडरिक। कुनै महत्त्वपूर्ण कुरालाई बेवास्ता पो गरे कि? अपच हुने कुरा पो खाए कि? एकछिन घोरिएपछि उनलाई के महसुस भयो भने उनलाई बेचैन तुल्याउने भावनाले उनी घरमा प्रवेश गर्दा नै छोपेको रहेछ। उनी फेरि उपकक्षमा प्रवेश गरे अनि नचाहँदा नचाहँदै पनि उनको पहिलो नजरले त्यो माटाको मूर्ति खोज्न थाल्यो। मूर्ति नदेख्दा एउटा अनौठो भयले गाँज्यो उसलाई। गायब थियो त्यो। कतै हराइराखेको माटाका ससाना खुट्टाले हिँड्दा त हिँडेन कतै, कि उड्यो जादुले गर्दा? उनका मनमा यस्तै यस्तै कुरा खेल्न थाल्यो। फ्रेडरिकले आफूलाई सम्हाले अनि आफ्नो मानसिक अधोगतिप्रति खिस्स हाँसे। त्यसपछि उनी चुपचाप पुरै कोठा चार्न थाले। जति खोज्दा पनि कहीँ नभेटेपछि उनले नोकर्नीलाई बोलाए। ऊ आए, निकै डराएकी थिए। घर सफा गर्दै गर्दा मूर्ति खसालेको कुरा तुरन्तै सकारे। कहाँ छ त त्यो? यतिखेर त्यो मूर्ति त्यहाँ हुने त कुरै भएन। निकै कडा देखिन्थ्यो त्यो सानो चिज। उनी बेला बेला आफ्नो हातमा लिन्थे त्यसलाई। भुइँमा खसेर सयौँ टुक्रा र चोइटामा परिणत भएको थियो त्यो मूर्ति। जोड्ने कोसिस गरे तर सकेनन्। टुक्रा र चोइटा बोकेर कालीगढ कहाँ गए। कालीगढ उसको कुरा सुनेर खुब हाँसेको थियो अनि त्यसपछि रिसले उनले ती सबै टुक्रा र चोइटा फालिदिएका थिए। फ्रेडरिकले नोकर्नीलाई बाहिर पठाइदिए। उनी मुस्कुराए। उनका लागि त मूर्ति हराउनु अति नै जाति भयो। मूर्ति नाश भएकोमा उनलाई कुनै पछुतो भएन। भगवानलाई थाहा छ। जब त्यो घिनलाग्दो चिज हरायो त के भयो? मूर्ति हात परेकै दिन यदि त्यसलाई धुलो पिठो पारेको भए आजसम्म अशान्ति खप्नुपर्ने थिएन कि? यत्रो लामो समयसम्म उनले के मात्रै सहेनन्, कति सुस्तरी, कति अचम्मसित, कति धृष्टतापूर्वक, कति नमजासित, कति हताश गरेको थियो उनलाई देखेर त्यो मूर्ति। तर त्यतिखेर त्यो मूर्ति नष्ट भइसकेको कुरा उनले नस्वीकारी धरै थिएन। माटाको त्यो देवताको मूर्तिदेखि उनी साँच्चीकै डराएका थिए। के त्यो मूर्तिले उनलाई अति घिनलाग्ने र असह्य चिजहरूको प्रतीक थिएन र? उनले चिनेका वस्तुहरूमध्ये विनाशकारी, विरोधी र दमनयोग्य थिएन र? सबै खाले अन्धविश्वास, सबै खाले अन्धकार, विवेक र आत्माको जबरजस्ती प्रयोग थिएन र? पृथ्वीको भित्री भागमा बेला बेलामा उग्र रूपमा उत्पन्न हुने भयावह शक्तिको प्रतिनिधित्व गरेको थिएन र त्यसले? यस्तो जस्तो भूकम्प, संस्कृतिको नचाहिँदो उन्मूलन, सम्भावित उपद्रव, त्यही घिनलाग्दो मूर्तिकै कारण उनको अभिन्न मित्र खोसिएको थिएन र? खोसिएको मात्र होइन, एउटा मित्रलाई शत्रु बनाएको पनि त्यसैले होइन र? ठिकै भयो, आज त्यो चिज पनि गयो, अस्तित्वहीन, धुलो पिठो र समाप्त भयो। उनले यस्तै यस्तै सोचे अर्थात् भने, अनि उनको दैनिकी पहिलेको जस्तै यथावत चल्न थाल्यो। तर मूर्ति नाश हुनु उनको लागि अभिशाप हो। उनी भर्खर भर्खर त्यो हास्यास्पद मूर्तिको धेरथोर नजिक भएका थिए। प्राय उपकक्षको टेबलमा देखिने उक्त मूर्ति हेर्ने बिस्तारै बानी परिसकेको थियो। त्यो दृश्य उनका लागि सामान्य भइसकेको थियो। अहिले त्यो मूर्ति देख्न नपाउँदा उनलाई सकस हुन थाल्यो। उपकक्षमा पस्दै गर्दा उनलाई सकस हुन थाल्यो। उनलाई मूर्तिको कमी महसुस हुन थाल्यो। कोठै रित्तो भएको महसुस भयो उनलाई। मूर्ति राखेको ठाउँमा रिक्तता निश्रित भयो अनि पुरै कोठा अनौठोपनले भरियो। फ्रेडरिकका लागि दिन र रात दुवै खराब हुँदै गए। दुई मुखे मूर्तिका बारेमा नसोचिकन र उनी उपकक्षमा पस्नै सकेनन्। त्यसैको न्यास्रो लाग्न थाल्यो उनलाई। उनका सारा सोच विचार नै त्यसैमा तासिएको महसुस हुन थाल्यो। उनका लागि मूर्ति अति दुःखदायी मनोवैज्ञानिक बाध्यता हुन पुग्यो। जति बेला उनी कोठामा पस्थे उति बेला उनलाई यही मनोवैज्ञानिक बाध्यताले च्याप्प समाते जस्तो महसुस हुन्थ्यो। जसरी रिक्तता र एक्लोपनले यति बेला उपकक्षको टेबलको रित्तो स्थानमा उज्यालो छरेको थियो, उसै गरी यो बाध्यकारी विचारले उनको भित्री तहसम्मै उज्यालो पारेको थियो। पीडा दिँदै रिक्तता र अनौठोपनले दृश्य भर्दै अरू सारा विचारलाई बिस्तारै पाखा लाउँदै गएको थियो त्यो बाध्यकारी विचारले। मूर्ति नाश भएकामा दुःख मनाउ गर्नु कतिसम्म हास्यास्पद होला। प्रष्ट हुनैका लागि पनि अति सुस्पष्ट ढङ्गले मूर्तिको मनमा बारम्बार उतार्न थाले फ्रेडरिकले उक्त दुईमुखे मूर्तिलाई। अति कुरूप बर्बर अवस्थामा पनि भावहीन कुटिल मुस्कान छर्दै गरेको अवस्थामा साँच्चीकै करकापमा परेर पुरै घृणाका साथ आफ्नो उपकक्षमा देख्ने गर्थे उनी। त्यस्तो अवस्थाको मूर्ति देख्दा उनी पनि कुटिल मुस्कान छर्ने प्रयास गर्थे। मूर्तिको दुईवटा मुख के वास्तवमै उस्तै देखिन्छ त? उनलाई यो प्रश्नले बारम्बार घोचिरहन्थ्यो। पालिसमा अलिअलि खस्रोपना वा छिद्रका कारणले दुईमध्ये एउटा मुखको मुखाकृति अलि फरक देखिएको थिएन र अलिअलि हास्यास्पद पनि देखिएको थिएन र नृसिंहको मूर्ति जस्तो पनि देखिन्थ्यो झट्ट हेर्दा। अनि त्यो पालिसको रङ पनि कति अनौठो देखिएको थियो नि। हरियो, निलो, खैरो, रातो सबै रङ मिसिएको थियो पालिसमा। अरू वस्तुमा पनि त्यस्तै रङ मिसिएको थियो। पालिसमा अरू वस्तुमा पनि त्यस्तै रङ फेला पार्ने कोसिस गर्थे। झ्यालको सिसामा देखिने सूर्यको परावर्तित किरण वा भिजेको सडकपेटीको प्रतिबिम्बमा। राति पनि मूर्तिको पालिसको विषयमा धेरै सोचे उनले। कति अनौठो पाराको कर्णकटु, अपरिचित र अशुभ थियो त्यो पालिस भन्ने शब्द। खिलिक्क गर्यो उनको दिमागमा त्यो शब्द। उनले शब्दको विश्लेषण गरे अनि एकचोटि अक्षरको क्रमलाई उल्ट्याइ हेरे। उल्ट्याउँदा इल्ज्याल्ग बन्यो। यो अप्ठ्यारो शब्दको उच्चारण पो कसरी गर्ने होला? यो इज्याल्ग शब्दसित उनी भलीभाँति परिचित थिए। यसबाहेक यो शब्दप्रति कुल र नमिठो थियो। यसको गुदार्थ पनि अलि कुरूप र क्षुब्ध तुल्याउने खालको थियो। यो प्रश्नबाट उनी निकै लामो समयसम्म पीडित भइरहे। अन्तत उनले इज्याल्ग शब्दको अर्थ संयोग फेला पारे। धेरै वर्षअघि कतै यात्रामा निस्कँदा किनेको एउटा पुस्तकको याद दिलायो यो शब्दले। प्रिन्सेस इजाल्गका शीर्षकको उक्त पुस्तकले भयभीत तुल्याएको थियो। सताउनसम्म सताएको थियो फ्रेडरिकलाई। अभिशापै भयो उनलाई त्यो पुस्तक पनि। यद्यपि गोप्य रूपमा यसले उनलाई आकर्षित गरिरह्यो। यसका हरेक चिज मूर्तिसित ठ्याक्कै मिल्थ्यो। पालिस, निलो रङ, हरियो रङ। मूर्तिको मुस्कानले शत्रुता इङ्गित गर्थ्यो, उनलाई शास्ति दिँदै अनि विषाक्त बनाउँदै। अनि उनको पुरानो शत्रु इर्विनले उनको हातमा मूर्ति राखिदिँदै गर्दा कस्तो कुटिल मुस्कान छाडेको थियो। कति अर्थपूर्ण, कति शत्रुतापूर्ण, कति अनौठो मुस्कान थियो त्यो। आफ्नो विचारको बाध्यात्मक प्रवृत्तिको बहादुरीका साथ प्रतिवाद गरिरहे, तर थुप्रै दिनसम्म सफलता हात लागेन। उनले प्रष्टैसित खतराको गन्ध पाए।
उनी कतै पागल बन्न चाहँदैनथे। अह, पागल बन्नुभन्दा त बरु मर्नु निको। उनको लागि विवेक महत्त्वपूर्ण थियो, न कि जीवन। उनको साथी इर्विनले त्यही तुनामुनामा जादुगरीकै सहायताले सम्भवतः केही हदसम्म वशीभूत गरेको हुनुपर्छ भन्ने लाग्न थाल्यो फ्रेडरिकलाई। यी तथाकथित सानातिना शक्तिका विरुद्ध त्यागको रूपमा विवेक र विज्ञानको प्रतिरक्षकका रूपमा पराजित हुनुपर्नेछ भन्ने पनि महसुस भयो उनलाई। त्यस्तै हुन्थ्यो भने यदि उनले त्यस्तो सम्भावनाको परिकल्पना गर्न सकेको भए, रहस्य भन्ने कुनै कुरा छ यदि भने पनि त्यो खालि तुनामुना मात्रै हुन सक्थ्यो। अह, बरु मर्नु निको। एउटा डाक्टरले उनलाई हिँडडुल गर्न र नुहाउन सुझाव दिए अनि कहिलेकाहीँ मनोरञ्जनका लागि साँझ पख उनी भत्तीमा पनि पस्न थाले, तर त्यसले खासै फाइदा पुर्याएन। उनले इर्विनलाई सरापे अनि आफैलाई पनि। आजभोलि प्राय उनी जे गर्छन् त्यसै गरी एक दिन राति उनी चाँडै सुत्न गए, तर निन्द्रा लागेन। उनलाई छटपटी भइरह्यो। सन्चो नभए जस्तो असजिलो महसुस भयो। ध्यान गर्न चाहन्थे उनी। आराम होला कि भनेर राम्रा वाक्यहरू, आनन्द दिने आश्वस्त पार्ने वाक्यहरू अनि मिठास र सच्चा शान्ति घोलिएका वाक्यहरू एक्लै उच्चारण गर्न चाहन्थे। 2मा 2 जोड्दा 4 हुन्छ, यस्ता विज्ञानसम्मत वाक्यहरू छत्त दिमागमा केही आएन, तर लगभग पुरै चञ्चले पाराले केही फुटे फुटेका शब्द गुनगुनाउन थाले। बिस्तारै शब्दहरू कोठामा फुर्न थाले। अर्थ नबुझिकनै धेरैचोटि उस्तै खालका छोटा छोटा वाक्यहरू बरबराउन थाले फ्रेडरिक। यस्तो लाग्थ्यो मानौ त्यो गुनगुनाहटले उनलाई बेहोस पार्नेछ अनि अथाह गहिराईको किनार हुँदै अघि बढेको साँघुरो गल्लीमा माग्दै गरेको निन्द्रालाई पर्खालमा छामछाम छुमछुम गर्दै थिए उनी। तर अकस्मात जब उनले अलि चर्को स्वरमा बोले तब उनले गुनगुनाउँदै गरेका शब्दहरूले उनको भित्री चेतना तहसम्म भेदन गर्यो। उनलाई थाहा भएका शब्दहरू यस्ता थिए, हो, यति बेला तिमी म भित्र छौ। उनलाई तत्कालै थाहा भयो यी शब्दको अर्थ के हो भनेर। ती शब्दहरूले मूर्तिलाई नै निर्देशित गरेका थिए। अनि यति बेला रातको समयमा त्यस अलौकिक दिनमा इर्विनले गरेको भविष्यवाणी ठ्याक्कै मिल्न गएको महसुस भयो उनलाई। त्यति बेला आफ्ना औँलाहरूले बडो घृणापूर्वक समातेको उक्त मूर्ति यति बेला बाहिर नभएर उनीभित्रै बास गर्न पुग्यो, किनभने बाहिर जे देखिन्छ त्यो भित्रै छ। नाटकीय ढङ्गले छिटो प्रगति गर्दा आगो र बरफमाथि टेकेको महसुस भयो उनलाई। वरिपरिको संसारै फनफनी घुमे जस्तो लाग्यो। सम्पूर्ण ग्रहहरूले उनलाई उनीतिरै पागल जस्तै एकटकले हेर्न थाले। लुगाहरू फाले, बत्ती बाले। मध्यराति घर छोडेर उनी इर्विनको घरतिर दौडे। इर्विनको घरको झ्यालमा बत्ती बलिरहेको देख्दा ढोका खुल्लै रहेको थाहा भयो उनलाई। हरेक चिजले उनकै प्रतीक्षा गरिरहे झैँ लाग्यो। हतार हतार सिँढी उख्ले धर्मर धर्मर गर्दै उनी इर्विनको शयन कक्षतिर लागे। थरर कामेको हात टेबलमा टेकाउँदै उनले आफूलाई भरथेक गरे। मधुरो बत्तीको उज्यालोमा मुस्कुराउँदै बडो ध्यानमग्न देखिन्थे इर्विन। बडो शालीन ढङ्गले इर्विन उठे। तिमी आयौ, बडो जाति भो। मेरै प्रतीक्षामा थियौ र तिमी? फ्रेडरिकले सोधे। म तिम्रै प्रतीक्षामा थिएँ। तिमीलाई थाहा छ, मैले तिमीलाई दिएको त्यो सानो उपहार लिएर यहाँबाट हिँडेदेखि नै म तिम्रै बाटो हेरेर बसेको छु। मैले त्यतिखेर जे भनेको थिएँ त्यो भयो कि भएन त? कस्तो लाग्यो? हो, तिमीले जे भनेका थियौ आखिर त्यही भयो। त्यो मूर्तिले मेरो मनभित्र बास गर्यो। म अब यहाँभन्दा बढी सहन सक्दिनँ। मैले के गर्नु पर्यो भन न त? इर्विनले भने। म केही जान्दिनँ, जे मन लाग्छ त्यही गर। तिम्रो तुनामुना हो कि जादुगरी के हो मलाई प्रश्न बताऊ। मूर्ति कसरी बाहिर निस्कन्छ मलाई भन, फ्रेडरिकले भने। इर्विनले आफ्नो हात साथीको काँधमा राखे। फ्रेडरिकलाई हाते बेन्चमा लगेर बसाले। उनले बडो स्नेहपूर्वक मुस्कुराउँदै मैत्रीपूर्ण स्वरमा भने, मूर्ति तिम्रो अन्तरात्माबाट फेरि बाहिर निस्किएको छ। ममाथि विश्वास गर, आफैमाथि विश्वास गर। त्यसमाथि विश्वास गर्न सिकिसकेका छौ तिमीले। अब यसलाई प्रेम गर्न पनि सिक। यो तिमी भित्रै छ, तर यो अझै मृतावस्थामा छ। अझै भ्रममा छौ तिमी। यसलाई जगाऊ, योसित बोल, प्रश्न गर, किनभने यो भनेकै तिमी हौ। यसलाई अब धेरै घृणा नगर, यसलाई धेरै नतर्साऊ, धेरै यातना नदेऊ। बिचरो यो मूर्तिलाई कति यातना दिन सक्यौ तिमीले, जुन अझै तिमी नै थियौ। आफैलाई कति शास्ति दिएको तिमीले। के रहस्यको मार्ग यही हो? बुद्ध जस्तै उनी कुर्सीमा थचक्क बसे। उनको आवाज पनि निकै दबेको थियो। इर्विनले जवाफ दिए, हो, मार्ग यही हो। सायद तिमीले पहिले निकै कठिन पाइला चालिसक्यौ। अनुभवबाटै तिमीले पत्ता लगाइसक्यौ बाहिर भित्र हुन सक्छ। तिमी वैपरीत्यको जोडीभन्दा धेरै पर गइसकेका छौ। तिमीलाई सायद यो नरक जस्तो लाग्यो होला, तर भित्र पो त स्वर्ग हो, किनभने यो तिम्रै प्रतीक्षामा रहेको स्वर्ग हो। सूक्ष्म दृष्टिले हेर, यो जादु हो। भित्र र बाहिरबाट एकै ठाउँमा राख्नु हो, बाध्यताले होइन, न त आवेशमै। जसरी तिमीले गरेका छौ, स्वतन्त्र र स्वैच्छिक रूपमा विगत भविष्यलाई एकत्रित गर। दुवै तिमी यसभित्रै छ। आजसम्म तिमी भित्रको दास बन्यौ, अब यसको मालिक बन्न सिक। त्यही हो रहस्य वा जादु भनेको।